ओछ्यानमा पर्नु भएको थियो। त्यो स्कुलमा कार्यक्रमको निमित्त भनेर छोरो गयो, किन उत्कृष्ट पढाइ थियो। कार्यक्रम सक्यो, गाउँका दाजुभाइहरूले आमालाई भेट्ने होइन भन्दाखेरि आमालाई नभेटिकन ऊ आफ्नो गन्तव्यमा लाग्यो। आमालाई भेट्न गयो। आमा ओछ्यान पर्दा घडीमा पनि त्यो छोरो आमालाई भेट्न गए। गाउँकाहरूसँग ओछ्यानमा पर्नु भएको छ, एउटा आँखा छैन। बाबु मेरो छोरो आयो, मेरो छोरो आयो। अब अरू दाजुभाइले के भन्ने? बाबु मेरो छोरोको लागि अरू केही चाहिँदैन, मैले यही छोरो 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 भनेर बसेँ, जिन्दगी गयो, म अभागिनीको एउटा चिठी चाहिँ लेखिदेऊ न बाबु। चिठीमा आमाले भन्नुभयो, सबै कुरो लेख्नुभयो, यो यो कारणले गर्दा सबै आफ्नो पूर्व वृत्तान्त बताउनु भयो। त्यही छोरोको निमित्त भनेर मैले आँखा छोरालाई दिएको थिएँ भनेर सबै लेखिदिनु भयो। त्यो चिठी बाबु जसरी हुन्छ यो छोरो एक दिन एक दिन फर्केर त आउला, यो चिठी मेरो छोरोको हातमा पार्ने भए बाबु भन्नुभयो। हुन्छ आमा। समय बित्दै गयो, आमा अन्तिम अवस्थामा पुग्नुभयो। अन्तिम अवस्था भइसकेपछि छोरोलाई त खबर गर्नु पर्यो, परेन? गाउँलेले खबर गर्नुभयो। त्यो आमा जबसम्म छोरोको आवाज नसुनिकन त्यो आमाको मृत्यु नहुने भयो। आलाप विलाप गरेर आमा रुनुहुन्छ, जस्तो हुन्छ बाबु त्यो छोरोको मुख मात्रै हेर्न पाए, छोरोको आवाज मात्रै सुन्न पाए यो प्राण जाने थियो भनेर आमाले आलाप विलाप गरिसकेपछि सबै गाउँले मिलेर छोरोलाई झिकाउनु भयो। छोरो जब आइपुग्यो, आमाले त्यो छोरोको आवाज सुन्नुभयो, हातले सुमसुमाउनु भयो, तत्काल आमाको मृत्यु भयो। आमाले चिठी लेख्न लाउनु भएको थियो, गाउँले चिठी, बाबु यो पहिला यो चिठी लाऊ। त्यो छोरोले, त्यो मूर्ख छोरोले चिठी खोल्यो। चिठी खोल्दाखेरि बाबुको मृत्यु यो कारणले, बाबु तिमी यसरी त्यो अङ्गेनाको छेउमा सुताएको थिएँ, अङ्गेनामा परेर तिम्रो यो आँखा आगोले डढ्यो, मैले तिमीले संसार देख्छौ भनेर बाबु तिम्रो निमित्त म बरु संसार हेर्दिनँ भनेर मैले तिम्रै लागि भनेर मैले यो आँखा दान गरेको हुँ तिमीलाई, तर तिमीले यो कुरो कहिले सोधेनौ बाबु। म मरेर गए पनि तिमी बाँच बाबु, संसार देख, तिम्रो राम्रो होस् बाबु, तिम्रो कल्याण होस्। चिठी जब छोरोले पढ्यो, अब छोरोलाई पीडा भयो, छोरो बोल्न सकेन गाउँलेको अगाडि। अझ यो कुरो तपाईँले मलाई पहिले भनिदिएको थियो, म यति मूर्ख हुन्न थिएँ कि आमा। छाती पिटी पिटी आमालाई अँगालो हालेर त्यो छोरो धुरु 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 रुन्छ। आमा जसरी हुन्छ उठ्नुहोस् न आमा, उठ्नुहोस्। आलाप विलाप गरेर त्यो मूर्ख छोरो रुन्छ, कराउँछ, चिच्याउँछ। अब आमा सदाको लागि यो धराधामबाट बिदा हुनु भइसकेको थियो, अब फर्केर आउनुहुन्छ। अब त्यो छोराले गाउँलेलाई देखाउनको निमित्त अन्त्येष्टि कर्म काजक्रिया गर्यो। त्यसको अर्थ नै के भयो? जीवनभर त्यो आमालाई एक वचन आमा भनेर उसलाई लाज भयो।
संसारलाई आफ्नो साथीभाइलाई देखाउनको निमित्त लाज भयो। श्रीमतीलाई आमा छैन भन्यो,